पञ्चम सर्ग, हेमन्त ऋतु। ऋतुदर्शन खण्डकाव्यको पाँचौं सर्ग। हेमन्त आएछ लिएर जाडो, लागे हुँदै दक्षिण सूर्य ठाडो। हिमाल चाँदी सरी हुन्छ झल्ल, बग्छिन् नदी शान्त भएर सल्ल। अर्कै अर्कै जब हुन गयो दृश्य हेमन्त आयो, डाँडा पाखातिर हिउँ परी पूर्ण सेताम्य छायो। नासी सारा शरद ऋतुको रम्य आभा उज्यालो, बढ्नै लाग्यो घर वन सबैतर्फ जाडो अँध्यारो। लागे छोटा हुन दिनहरू सूर्य जान्थे कुनामा, हुन्थे सारा तिमिर रजनी तन्न तन्केर लामा। बाक्लो सेतो धुमिलो कुहिरो ढ्याम्म ढाकेर आयो, सारा धरती तिमिरमय भई अन्ध साम्राज्य छायो। जाडो बेला कतिपय जना रोगले लस्त हुन्छन्, लाग्ला बाक्ला न्याना सिरक डसना भित्र गुम्सिरहन्छन्। बुढा पाका रुईफुई दुई उष्ण चाहिन्छ भन्छन्, राति आगो दिनभर भने घामको राप लिन्छन्। पर्दा पानी सिमसिम गरी चल्न लागेछ हावा, उड्दा उड्दै वन ढुकुर नै खस्दथ्यो खाई काबा। रुन्चे पिलपिल दिनकर पुगी दूर केही ढाकिएका, दैवी लेखा रवि पनि हुनु तेज नै नासिएका। पानी चिसो कटकट गरी दाँत काट्ने सरी भो, बाटो हिँड्दा करतल दुवै कक्रिँदै ठिङ्ग्रिँदै गो। साह्रै छोटा दिन दिनकरै देख्न नै पाइँदैन, झुल्की लुक्ने रवि हुन गए अल्पिए देखिँदैन। बेसी खोला निकट तटबा भ्यालीका फाँटबारी, औलो सीमा गरिकन जहाँ काठसम्म उतारी। थुप्रो पारी फटकन गरी राखिएको रुवा झैँ, हुस्सु लागि जमिन हुनगो अन्धरात्रि परे झैँ। कस्तो जाडो दिनभर कडा रात झन् धुम्मिएको, कस्तो जाडो दिनभर कडा रात झन् झुम्मिएको, मैलो थैलो सरी छ भुसको याम हेमन्तको यो। स्याठै लाग्दा विहग गणका शब्द चिरबिर हराए, पारी डाँडा पिपल रुखमा काग मात्रै कराए। जम्नै थाल्यो हिउँ शिखरमा शैलका टाकुरामा, खोला नाला मसिनिन गए खुम्चिँदै बालुवामा। थोरै पानी कलकल कतै मात्र भो बन्द चाल, थाके जस्तै कतिपय नदी छोड्दछन् बग्न हाल। लाग्दा बाक्लो कहर कुहिरो दृश्य देखिन्न उस्तो, बाटा घाटा घर नगर नै डम्म ढाकेछ जस्तो। प्रातर बेला जसरी तसरी गुड्दछन् वाहनादि, चिन्ता लाग्ने कति कति अहो दाहिना हुन् ग्रहादि। कस्तुरीको मगमग हुने वासना त्यो हरायो, झर्दा झर्दै तुहिन गिरीमा हेर डाँफे करायो। उड्दा उड्दै मलिन कुहिरा भित्र कागै हरायो, पारी डाँडा वन बगरमा स्याल राति करायो। हुस्सु भन्ने सबतिर भयो नामले मात्र हुस्सु, हेर्दा कामै गजब छ बडो भित्रभित्रै छ छट्टु। खुल्ला ढोका यदि घर भए स्वार्थ, खुल्ला ढोका यदि घर भए स्वार्थ यो भित्र पस्छ, बाक्लो लागि नजिक पथको दृश्य नै ढाक्न सक्छ। नामै हुस्सु स्वरगति नभई, नामै हुस्सु स्वरगति नभई फिस्स लागेर ढाक्ने, होला के यो अवनि तलको अन्ध पाताल हाँक्ने। के हो के हो घर पनि कहाँ जान्छ यो हो कहाँको, यद्वा फाल्दा कसिङ्गर सरी स्वर्गदेखि झरेको। घुम्टो हुस्सु प्रकृति दुलही शीत छन् अश्रुपात, झर्छन् प्रातः तप तप गरी वृक्षका पातबाट। गाई बाख्रा पशुगण लता गुल्म वृक्षादि सारा, पुरै सृष्टि प्रकृति सरणी देखिँदा छन् उजारा। हैमन्तीका पनि कति कुरा पक्ष राम्रा रहेछन्, हिलो गर्मी अलिकति हटी घाम प्यारा भएछन्। मान्छे झर्छन् कति तलतिरै कामको गर्न खोजी, लागेछन् ती नगर पथमा गर्ने केही क्षेत्र रोजी। राम्रो बाली लह लह झुली धान पाक्यो गरामा, गर्छन् दाई परिजन मिली गोरु नारी खलामा। थुप्रो लाग्यो श्रम सुफल भो धानको धेर रास, मङ्सिर महिना कृषक जनले लिन्छ आनन्द खास। यही महिनामा जनकपुरमा राम सीता विवाह, मेला लाग्ने विपुल जनको सङ्घ ठुलो अथाह। सीताजीको प्रणय दिन यो पञ्चमी मार्ग शुक्ल, जन्ती जाने शुभ दिवसमा हुन्छ यात्री प्रफुल्ल। कोदो बाला लहलह भई बारीमा काटिँदैछन्, तोरी पाक्दा कृषक वनिता छिन्न लागिरहेछन्। बुन्छन् गुन्द्री कति गृहवधु रम्य पहाड तापी, न्यानो बारी घर नजिकमा डोरीको तान थापी। उम्दा मिठा सरस गतिला सुन्तला छन् पहेँला, बोटै ढल्ने गरिकन फली भारले लच्किएका। दाना फल्ने ऋतुफल छ यो मध्य पहाडभित्र, तोला भन्छन् सुनसरी अहो सुन्तला के विचित्र। पाकी दाना मधुर रसले युक्त यो पुष्टकारी, जाँदा रोगी कन पाकी दाना मधुर रसले युक्त यो पुष्टकारी, खाँदा रोगी जन पनि हुने स्वस्थ आनन्दचारी। अमला सिट्रस, सिट्रस फ्रुट, अमला सिट्रस सकल फलमा सुन्तला लाभकारी, थुप्रो पारी नगर पथमा बेच्न राख्छन् पसारी। सुन्दा सुत्दा राति झकमक थियो स्वच्छ आकाश निलो, हुन्थ्यो पुरै गगन तल नै मोती झैँ झल्किएको। हेर्दा प्रातः सबतिर अहो रूप नै फेरिएछ, ध्वासे हुस्सु झटपट पसी ढ्याम्मा ढाकिदिएछ। जाडो बेला कमल कली नै पोखरीमा हराए, भौरा सारा परतिर कतै झाडीमा गई बिलाए। भुँ भुँ गर्ने भ्रमर गणको नाद अर्कै भएछ, हिलो मात्रै जलकमलको तालमा गुम्सिएछ। चाला माला चलन घरमा, चाला माला चलन घरका केही भिन्नै भएछन्, ओढी काम्लो शिरक तगुवा गुम्सिँदै भित्र बस्छन्। तापी आगो मकल कतिले हाई स्या स्या गरेर, काट्छन् लामा कहर रजनी दुःखले ठिङ्ग्रिएर। हिउँदै महिना सिन्दुर रङका लालुपाते फुलेछन्, बारी कान्ला ढिक डहरका बार पातै रातै भएछन्। हिउँदै महिना सिन्दुर रङका लालुपाते फुलेछन्, बारी कान्ला ढिक डहरका बारसा रातै भएछन्। टिप्छन् कन्या कमल नयना सुन्दरी थाल भर्दै, गर्छन् पूजा हरतनयको अक्षता फूल छर्दै। धेरै पक्षी गण पनि झरे क्रौञ्च ती लेकबाट, ज्यादै चिसो तुहिन गिरीमा बस्नको गर्छ आँट। उड्छन् टाढै गगन तलमा माल लागेर लाम, छल्दै जाडो हिउँद भरिकै ताप्नका लागि घाम। महिना धेरै कठिन पुस हो वृद्ध वृद्धाहरूको, टिक्नै मात्रै पनि नसकिने काँप्छ भित्री कलेजो। त्यस्तै दुखी गरिब जनको बाल औ गर्भिणीको, कालै जस्तो मुटु धड्किने घोच्छ हिउँदे सिरेटो। सानो छानो घर छ फुसको जम्न जाँदा तुसारो, मानौ लाग्ने टलक टिनको हुन्छ राम्रो उधारो। कहिल्यै झर्दा हिउँ फुसफुसी खात लागेर कच्चा, छानो ढाल्ने डर कति हुने काम यो छैन सच्चा। तेजस्वीमा रविसरी कुनै छैन संसारभित्र, लत्रे काती तर पनि कठै शीत साम्राज्यभित्र। कालो मैलो जडहिउँ सबै सूर्यका शत्रु हुन्छन्, ठुला नामी जन पनि अहो दुष्ट देखि निहुर्छन्। मतिमताञ्च विलोक्य दरिद्रतां विधिरहो बलवानिति मे मतिः। पञ्चतन्त्र यो कोट गर्नुभएको छ। भाग्छन् हुस्सु शीतकणहरू सूर्यको तेज पर्दा, जस्तै छाया गरुड खगको सर्पका माथि झर्दा।
विश्वात्मा हो रवि सकलको विश्व आँखा भनिन्छ। झुल्के सूर्य यदि जगतमा अन्धता के रहन्छ। झुल्के सूर्य यदि जगतमा अन्धता के रहन्छ। शरत शोभा जाँदा अनि उदित हेमन्त हुन गो, बढी अन्धो जाडो तिमिर रजनी लम्बिन गयो। चिसो मैलो हुस्सु ऋतुजनित केही वर्णन गरी, थमाए अहिले यो कलम मयही बन्धन गरी। थमाए अहिले यो कलम मयही बन्धन गरी। इति पञ्चम सर्ग। अब एक सर्ग मात्र बाँकी, अर्को खण्डमा सो पनि पुरा हुन्छ। कविज्यूलाई सम्मान, श्रद्धासुमन। सुरेन्द्रजीलाई हार्दिक धन्यवाद, यस्तो कृति उपलब्ध गराउनुभयो र पढ्ने अवसर दिनुभयो।